च्याप्टर 8 मा 정보 문화 छ नोपिमाल वा फानमाल। नोपिमाल भनेको शिष्ट भाषा, अब फानमाल भनेको ठाडो भाषा। नोपिमाललाई छन्देतमाल पनि भन्छ, छन्देतमाल। अब आदरणीय अथवा शिष्ट भाषा र ठाडो भाषा। एतमाल भनेको के हो फेरि? पुरानो भाषा अथवा प्राचीन भाषा। ल, आज हामी पढ्न गइरहेछौँ नोपिमाल वा फानमाल, शिष्ट भाषा र ठाडो भाषा। हाङ्गुगेनुन कोरियामा चाहिँ हाङ्गुग भनेको यो कोरियन भाषा। कोरियन भाषामा चाहिँ नोपिमाल शिष्ट भाषा, छन्देतमाल भनेको पनि शिष्ट भाषा, आदरणीय अथवा उच्च भाषा, ग्वा र फानमारी इसमिदा ठाडो भाषा छन्। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। नोपिमालुल शिष्ट भाषा चाहिँ आफूभन्दा, छासिनबोधा भनेको आफूभन्दा, नाइगा नाइ भनेको उमेर, एनसे भनेको पनि उमेर, येल्लेङ भनेको पनि उमेर। आफूभन्दा उमेरले मानगना भनेको धेरै अथवा छिउई भनेको पद, छिउई भनेको पद, छिकुई भनेको पद, छिक छेक भनेको पद। अब हेरौँ, आफूभन्दा उमेरले धेरै अथवा पदले उच्च भएको सारामेगे मान्छेलाई सायङामे प्रयोग गरेर फानमारुल ठाडो भाषा चाहिँ अब नाइगा उमेर छगुन भनेको कम, छक्ता भनेको कम हुनु हो। छगुन उमेरले कम भएको सारामेगे मान्छेलाई सायङामिदा प्रयोग गरिन्छ। यसले भनेको शिष्ट भाषा नोफिमाल चाहिँ आफूभन्दा उमेरले धेरै हुने अनि पदले उच्च भएको व्यक्तिलाई प्रयोग गरिन्छ भने ठाडो भाषा चाहिँ उमेरले कम भएको अथवा उमेरले सानो व्यक्तिलाई चाहिँ प्रयोग गरिन्छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ठुलो मान्छेलाई चाहिँ अधि खासे हो, कहाँ गई बक्सिनुहुन्छ भनेर प्रयोग गरेको यो चाहिँ नोफिमाल भयो। अब अधि खा भनेको कहाँ जान्छस् भन्यो भने यो चाहिँ के भयो त? फानमाल हो। उमेरले ठुलो भएको व्यक्ति र पदले उच्च भएको व्यक्तिलाई चाहिँ नोफिमाल प्रयोग गर्नुपर्छ। उमेरले सानो भएको व्यक्तिलाई के प्रयोग गर्नुपर्छ रे? फानमाल प्रयोग गर्नुपर्छ। खुराना तर छासिनबोधा आफूभन्दा नाइगा उमेरले छक्कदो, उमेरले कम भए पनि छौ भनेको पहिलो पटक, मान्नान भनेको भेटेको, सारामिना अब पहिलो पटक भेटेको मान्छे अथवा खाक्काब्जी आनुन सारामेगेनुन अब खासै नजिक नभएको भनेको हो। खाक्काब्जी भनेको नजिक चाहिँ, आनुन भनेको नजिक नभएको सारामेगे मान्छेलाई चाहिँ साङ्देफाङ भनेको विपक्ष, विपक्षलाई छोनगेङ भनेको सम्मान गर्नु। छोनगेङ र छोन्जुङ एउटै हो। छोन्जुङ भनेको छोन्जुङादा भनेको ख्याल गर्नु, सम्मान गर्नु।
존중하게.
छोन्जुङ, छोन्जुङ र फेर्ने भनेको पनि हो ख्याल गर्नु। सिन्गेङ सुधा पनि हो, सिन्गेङ पनि हो ख्याल गर्नु। अब यसले भनेको के हो भन्दाखेरि पहिलो पटक भेटेको मान्छे अथवा नजिक नभएको मान्छेलाई अथवा विपक्षलाई ख्याल गर्ने अथवा अर्को विपक्षलाई चाहिँ सम्मान गर्ने उही मेरो अर्थद्वारा नोफिमाल शिष्ट भाषा सायङानुन प्रयोग गर्ने खसी कुरा छोसुमिदा राम्रो हुन्छ। यसले भनेको के हो त भन्दाखेरि आफूभन्दा उमेरले कम भए तापनि, आफूभन्दा उमेरले सानो भए तापनि पहिलो पटक भेटेको मान्छेलाई र खासै नजिक नभएको अथवा घनिष्ठ नभएको, नजिक नभएको मान्छेलाई चाहिँ शिष्ट भाषा अथवा त्यो अर्को नजिक नभएको व्यक्तिलाई चाहिँ ख्याल गर्ने, सम्मान गर्ने कुराले अथवा अर्थद्वारा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अब उइमी भनेको के हो? तुत भनेको के हो? अर्थ। छैगुनेनुन हालसालै आजभोलि चाहिँ छिक्जाङेसदो कार्यस्थलमा पनि छासिनबोधा आफूभन्दा अरिगना, अरिदा भनेको के हो? सानो हुनु। आफूभन्दा उमेरले सानो हुनु भनेको अरिदा भनेको सानो हुनु, अरुदा भनेको ठुलो हुनु, ठुलो व्यक्तिलाई भन्छ अरुदा, अनि अरिदा भनेको सानो हुनु, यो चाहिँ उमेरले। आजभोलि चाहिँ कार्यस्थलमा पनि आफूभन्दा अरिगना भनेको सानो अथवा छिउई भनेको पद, अब पदले नाजुन भनेको कम भएको भनेको नाजुन कम भएको सारामेगे मान्छेलाई नोफिमारुल सायङानुन शिष्ट भाषा प्रयोग गर्ने खेङ्गु अवस्था पनि मानसुमिदा धेरै हुन्छ। यसले भनेको आजभोलि कार्यस्थलमा पनि काम गर्ने बेला आफूभन्दा उमेरले सानो अथवा पदले कम भएको एउटै लेभलको पद भन्दा पनि त्यो तल्लो लेभलमा काम गर्ने जुनियरहरूलाई, जुनियर मान्छेहरूलाई चाहिँ शिष्टाचार अथवा यो चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू पनि धेरै हुन्छन्। हाङ्गुगरो कोरियन भाषामा माराल्ते भन्ने बेला चाहिँ थेवा कुराकानी अनि साङ्देफाङ्गिना विपक्ष अथवा थेवा भनेको कुराकानी संवाद, साङवाङ भनेको अवस्था, यसलाई सोथोङ पनि भनेर भन्छ, सोथोङ, अनि होवा पनि भनिन्छ, मालसुम पनि भनिन्छ। अब साङवाङे भनेको विपक्षसँग चाहिँ कुराकानीको अवस्थामा तारा भनेको अनुसार, नोपिमाल भनेको शिष्ट भाषा, गुवा र फानमारोल ठाडो भाषा, छाल राम्रोसँग खुबेलेस भनेको छुट्याएर, छुट्याएर। अब खुबे भाषा भनेको छुट्याएर भनेको शिष्ट भाषा र ठाडो भाषालाई राम्रोसँग छुट्याएर सायङ यामिदा प्रयोग गर्नु पर्छ। यसले भनेको के त भन्दाखेरि कोरियन भाषामा पनि भन्ने बेला अथवा बोल्ने बेला कुराकानी विपक्षीसँग चाहिँ कुराकानी गर्ने जुन अवस्थामा पनि छुट्टा छुट्टै शिष्ट भाषा र ठाडो भाषालाई राम्रोसँग छुट्याएर प्रयोग गर्नु पर्छ। अब सम्बेलादा भनेको के हो? सम्बेलादा भनेको पनि छुट्याउनु हो नि। अब यो सम्बेलादा भनेको लाइन अनुसार छुट्याउनु हो है, लाइन अनुसार छुट्याउनु, लाइन अनुसार छुट्याउनु। अनि अर्को छ फुल्लीवादा, फुल्लीवादा भनेको पनि छुट्याउनु। अनि अर्को छ फुल्लीवादा, फुल्लीवादा भनेको पनि, अब यो फुल्लीवादा भनेको पनि छुट्याउनु, फुल्लीवादा भनेको पनि छुट्याउनु, फुल्लीवादा भनेको प्रकार अनुसार छुट्याउनु है। अनि फुल्लीवादा भनेको यो चाहिँ आकार अनुसार छुट्याउनु, आकार अनुसार छुट्याउनु। ल खुरजी, ल हेरौँ, खुरजी, खुरजी आनुमेन त्यस्तो भएन भने साङदेफाङ भनेको विपक्षलाई फुलफेन आगे, फुलफेन आधा भनेको असहज, अब फेनादा भनेको सहज हुनु, फुलफेन आधा भनेको असहज हुनु, फुलफेन आगे असहज हुने कुरा चाहिँ अब आगे हाल्छु सुविधा भनेको असहज हुन सक्छ। यदि त्यसरी शिष्ट भाषा र ठाडो भाषा चाहिँ छुट्याएर नछुट्याएरै प्रयोग गरेर नछुट्याएरै प्रयोग गर्यो भने अर्को व्यक्तिलाई अथवा विपक्षलाई चाहिँ असर पर्न सक्छ अथवा असहज हुन सक्छ। ल अब एकचोटि हेरौँ, कोरियामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा दुईवटै प्रयोग गरिन्छ। अब शिष्ट भाषा चाहिँ आफूभन्दा उमेरले ठुलो हुने र पदले उच्च भएको व्यक्तिलाई प्रयोग गरिन्छ भने ठाडो भाषा चाहिँ उमेरले सानो भएको व्यक्तिलाई प्रयोग गरिन्छ।
अनि आफूभन्दा उमेरले कम भए तापनि अथवा सानो भए तापनि पहिलो पटक भेटेको मान्छेलाई अथवा खासै नजिक नभएको अथवा आत्मीय नभएको मान्छेलाई यो चाहिँ शिष्ट भाषा अथवा नोफिममाल चाहिँ प्रयोग गर्ने कुरा अर्को व्यक्तिलाई ख्याल गर्ने, सम्मान गर्ने कुरा चाहिँ भएको कारणले हो। आजभोलि चाहिँ कार्यस्थलमा पनि आफूभन्दा उमेरले सानो र पदले एकदमै कम भएको जुनियर व्यक्तिलाई पनि शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू पनि धेरै छन्। कोरियन भाषामा भन्ने बेला अथवा कुरा गर्ने बेला चाहिँ यो अर्को अथवा कुराकानीको अवस्थामा कुराकानीको अवस्था अनुसार चाहिँ शिष्ट भाषा र ठाडो भाषालाई कुराकानी गर्दाखेरि ठाडो भाषा र शिष्ट भाषालाई राम्रोसँग अलग अलग छुट्याएर कुरा गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ। यदि त्यस्तो गरेन भने भनेको शिष्ट भाषा र ठाडो भाषालाई अलग अलग छुट्याएर प्रयोग नगर्यो भने अर्को व्यक्तिलाई अथवा सुन्ने व्यक्तिलाई चाहिँ असहज पर्न पनि सक्छ।
पहिलोपटक भेटेपछि हो नि मान्छेलाई।
ल त्यसपछि हामीलाई तल दिएको छ हानफेन। अब हामीलाई दिएको छ हेरौँ, खोमा भयो भनेको धन्यवाद। अब यो चाहिँ नोफिममाल भयो, नोफिम है, नोफिममाल। अनि यो चाहिँ खोमा व यो हटायो भने के भयो त? खोमा व, यो चाहिँ ठाडो भाषा अथवा फानमाल भयो। अब यहाँ साङ्सा उच्च कर्मचारीलाई चाहिँ यहाँ खोमा यो शिष्ट भाषा प्रयोग गरेको छ। अब एउटै कम्पनीमा काम गर्ने अथवा यो चाहिँ उमेरले पदले कम भएको व्यक्तिलाई चाहिँ ठाडो भाषा प्रयोग गरेको छ। ल अब हेरौँ हानपेन। अर्कोतर्फ छासिनभन्दा आफूभन्दा नायिका उमेरले मान्ना दो भनेको पनि उमेरले धेरै भए तापनि, अर्कोतर्फ आफूभन्दा उमेरले धेरै भए पनि खाजोक भनेको परिवार, खागु भनेको पनि परिवार, आफूभन्दा उमेरले धेरै भए तापनि परिवार खाची उस्तै, आज भनेको ज्यादै, खाक्काउन भनेको नजिक, खाक्काउन भनेको नजिक, खाक्काप्पा भन्ने भयो नजिक, ज्यादै नजिक भएको। अब ख्वान्गे रामेन सम्बन्ध भयो भने, ख्वान्गे भनेको के अरे सम्बन्ध, सम्बन्ध ज्यादै नजिकको सम्बन्ध भयो भने फानमारुल ठाडो भाषा सायङ हागिदो अमिदा प्रयोग गर्न पनि सकिन्छ। अर्कोतर्फ आफूभन्दा उमेरले धेरै भए तापनि परिवारहरूसँग अनि ज्यादै नजिक भएको, घनिष्ठ भएको, आत्मीय भएको, सम्बन्ध नजिक भएको मान्छेलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। पारिना छोरी अथवा आदुल भनेको छोरा, पारिना छोरी अथवा आदुल छोरालाई अब फुमनिमके छोरा र छोरीले चाहिँ अभिभावकलाई, फुमनिम भनेको अभिभावकलाई, अभिभावकलाई फानमाल ठाडो भाषा हानन खसी सुइप्के भनेको ठाडो भाषा बोल्ने कुरा चाहिँ सुइप्के सजिलै, थुरुल सुइनुन सुन्न सकिने खद्दो कुरा पनि इत्ते मुनिम्दा यो कारण भएको कारणले हो। इत्ते मुन भनेको यो भएकाले हो भनेको नजिकै उमेरले उच्च भए तापनि अथवा उमेरले धेरै भएको मान्छे भए तापनि शिष्ट भाषाभन्दा चाहिँ फानमा अथवा ठाडो भाषा अनि नजिकको व्यक्तिलाई अनि उमेरले धेरै भएको व्यक्तिलाई ठाडो भाषा बोले पनि हुन्छ भन्ने कुरा आमा र बुवालाई अथवा अभिभावकलाई छोराछोरीले चाहिँ ठाडो भाषा बोल्ने कुरा चाहिँ सजिलै सुन्न सक्ने भएको कारणले हो। इवा यो चाहिँ खाची भनेको उस्तै, नोफिममाल भनेको ठाडो भाषा, सरी शिष्ट भाषा। अब यस्तै चाहिँ उस्तै शिष्ट भाषासँग अनि ठाडो भाषा। छोन्जुङ भनेको सम्मान गर्ने, सम्मान अथवा ख्याल, छोन्जुङै ख्याल अथवा सम्मान गर्ने। अब छङ्गो भनेको जति पुनमा नानिरा मात्र नभएर, मात्र नभएर भनेको शिष्ट भाषा र ठाडो भाषाले चाहिँ ख्याल गर्ने अथवा सम्मान गर्ने जति मात्र नभएर। छिनमिलगाम भनेको आत्मीय, आत्मीय अथवा नजिकको घनिष्ठको छङ्गो भनेको जति चाहिँ अब थुरिरे भनेको प्रकट गर्ने, प्रकट गर्ने।
थुरिने भनेको प्रकट गर्ने, थुरिनेनुन प्रकट गर्ने चुङ्यान महत्त्वपूर्ण एकाल हामीदा भूमिका हुन्छ, भूमिका खेल्छ। यो एकाल भनेको के रे? भूमिका हुनु।
भूमिका।
एकाल भनेको भूमिका है। अनि एक हादा आयो भने फेरि परिवर्तन हुन्छ। ए एक, एक आधा आयो भने परिवर्तन। अब यसले भनेको के हो भन्दाखेरि यो बाहेक उस्तै शिष्ट भाषा र ठाडो भाषा चाहिँ ख्याल गर्ने, सम्मान गर्ने कुरा मात्र नभएर आत्मीय अथवा नजिकको कुरालाई प्रकट गर्ने, अब प्रकट गर्ने भएकाले यो कुरा चाहिँ महत्त्वपूर्ण, यसले चाहिँ के गर्छ, भूमिका पनि खेल्छ। ल अब हेरौँ यसले भनेको के त भन्दाखेरि इवा खाची भनेको यो जस्तै नोफिमाल शिष्ट भाषा र फानमाल ठाडो भाषा चाहिँ छोन्जुङै भनेको ख्याल गर्ने, सम्मान गर्ने, आदर गर्ने, छङ्दो पुनमा नानीरा जति मात्र नभएर भनेको ख्याल गर्ने, सम्मान गर्ने कुरा मात्र नभएर छिनमिलगाम भनेको आत्मीयको अथवा नजिकैको कुरालाई पनि प्रकट गर्ने, एकदमै नजिकै घनिष्ठ छ भन्ने कुरालाई पनि प्रकट गर्ने महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो जुन नोभेम्बर यो चाहिँ फानमाल कुरा बोल्ने कुरा चाहिँ यो आफूभन्दा नजिकैको व्यक्तिसँग अथवा आफू चाहिँ घनिष्ठ भएको व्यक्तिसँग चाहिँ अरू व्यक्तिलाई ख्याल गर्ने, सम्मान गर्ने कुरा मात्र नभएर यसले चाहिँ एकदमै आत्मीय छ, नजिकै छ भन्ने कुरा पनि प्रकट गर्ने यो चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ल सुनौ, हानफेन अर्कोतर्फ आफूभन्दा उमेरले धेरै भए तापनि परिवार जस्ता ज्यादै नजिक भएको अथवा नजिक सम्बन्ध भयो भने ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। अब यसले भनेको आफूभन्दा उमेरले धेरै भए तापनि परिवार जस्ता एकदमै नजिक सम्बन्ध भएका व्यक्तिहरूलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। तारिना छोरी अथवा आदुल छोरा, अब छोरी र छोराले अभिभावकलाई फानमाल ठाडो भाषा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ स्वीपगे सजिलै थुरुल सुइन्नुन भनेको सजिलैसँग सुन्न सक्ने भएको कारणले हो। यो भनेको यो जस्तै भनेको यो माथि जस्तै छोरा र छोरीले चाहिँ अभिभावकलाई एकदमै ठाडो भाषा बोल्ने कुरा जस्तै अब शिष्ट भाषा र ठाडो भाषा सम्मान गर्ने कुरा, ख्याल गर्ने कुरा मात्रै नभएर यसले भनेको आत्मीय कुरा अथवा नजिकैको एकदमै हामी घनिष्ठमा छौँ, एकदमै नजिकैको हाम्रो रिलेसन छ अथवा नजिकैमा छौँ हामी भन्ने कुरालाई प्रकट गर्ने महत्त्वपूर्ण भूमिका पनि खेल्छ। जुन कि हामीले अभिभावकलाई पनि छोरा र छोरीले फानमा ठाडो भाषा बोलेको सुन्छौँ, त्यो ठाडो भाषा बोलेको भनेको एकदमै नजिकैको रिलेसनमा छन्, एकदमै नजिक छन्, आत्मीय छन् भन्ने कुरा पनि यो चाहिँ फानमा ठाडो भाषा बोल्ने कुराले चाहिँ यसको भूमिका खेलेको हुन्छ। ल ल हेरौँ अब हाङ्गुगेनोन कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा हुन्छन्। कोरियन भाषामा शिष्ट भाषा र ठाडो भाषा दुई प्रकारका भाषाहरू हुन्छन्। शिष्ट भाषा चाहिँ आफूभन्दा उमेरले धेरै र पदले उच्च भएको मान्छेलाई प्रयोग गरेर, ठाडो भाषा चाहिँ यो ठाडो भाषा चाहिँ आफूभन्दा अब उमेरले कम भएको मान्छेलाई प्रयोग गरिन्छ। अनि आफूभन्दा उमेरले कम भए तापनि पहिलो पटक भेटेको मान्छेलाई अथवा नजिक नभएको मान्छेलाई यो मान्छेलाई चाहिँ अर्को पक्ष अथवा विपक्षलाई ख्याल गर्ने कुराको अर्थद्वारा शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। यसले भनेको कोरियन भाषामा दुई प्रकारका भाषा छन्, एउटा शिष्ट भाषा, अर्को ठाडो भाषा। ठाडो भाषा भनेको आफूभन्दा उमेरले कम भएको व्यक्तिलाई ठाडो भाषा अथवा फानमा प्रयोग गरिन्छ भने आफूभन्दा उमेरले बढी भएको र अनि पदले चाहिँ उच्च भएको व्यक्तिलाई चाहिँ नोफिममाल अथवा शिष्ट भाषा प्रयोग गरिन्छ। अब यो नोफिममाल चाहिँ प्रयोग गर्ने कुरा भनेको यो पहिलो पटक चाहिँ भेटेको मान्छेलाई र खासै नजिक नभएको आत्मीय नभएको मान्छेलाई चाहिँ यो अरू व्यक्तिलाई अथवा अर्को पक्षलाई एकदमै ख्याल गर्ने, सम्मान गर्ने अर्थद्वारा शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। आजभोलि चाहिँ कार्यस्थलमा यो जुन आजभोलि चाहिँ कार्यस्थलमा पनि आफूभन्दा आजभोलि कार्यस्थलमा आफूभन्दा एकदमै सानो हुने अनि पदले कम भएको व्यक्तिलाई पनि अब आफूभन्दा उमेरले सानो अथवा पदले उमेरले सानो भएको मान्छेलाई पनि शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू पनि धेरै हुन्छ। भनेको अब कार्यस्थलमा काम गर्ने बेला चाहिँ पदले सानो भए तापनि र उमेरले सानो भएको व्यक्तिलाई पनि शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै देखिन्छ। कोरियन भाषामा कुरा गर्ने बेला विपक्षलाई चाहिँ विपक्षको कुराको अवस्था अनुसार भनेको अर्को पक्षको कुराकानीको अवस्था अनुसार शिष्ट भाषा र ठाडो भाषा चाहिँ राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। यसले भनेको कुराकानी गर्दाखेरि अब कोरियन भाषामा कुरा गर्दाखेरि चाहिँ अर्को पक्षले कुन हिसाबले आफ्नो कुरा गरिरहेछ, ठाडो भाषामा हो कि अब यो चाहिँ नोफिममाल शिष्ट भाषामा प्रयोग गरेको छ, त्यो कुरा चाहिँ आफूले राम्रोसँग छुट्याएर कोरियन भाषामा त अब आफूले पहिला चाहिँ कुन भाषामा कुरा गरिरहेको छ त्यो कुरालाई राम्रोसँग छुट्याएर आफूले पनि जुन भाषा नोफिममालमा प्रयोग गरेको छ भने नोफिममालै प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ छुट्याएर चाहिँ प्रयोग गर्नुपर्छ। खोजी अनुमान त्यस्तो गरेन भने भनेको नोफिममाल र फानमाल चाहिँ राम्रोसँग नछुट्याएरै आफूले आफ्नो हिसाबले चाहिँ बोल्यो भने अर्को व्यक्तिलाई यो चाहिँ असहज हुने कुरा चाहिँ असहज पर्न पनि सक्छ। भनेको अर्को पक्षले चाहिँ तपाईँहरूलाई नोफिममाल प्रयोग गरेको छ भने आफूले चाहिँ फानमाल प्रयोग गर्यो भने अर्को व्यक्तिलाई अथवा त्यो अर्को पक्षलाई चाहिँ नराम्रो असर पर्न सक्छ अथवा नराम्रो चाहिँ असर हुन पनि सक्छ।
के भन्नु?
ल हानफेन अर्कोतर्फ छासिन बता भनेको आफूभन्दा अर्कोतर्फ आफूभन्दा उमेरले धेरै भए पनि र परिवार जस्तै ज्यादै नजिक भएको भनेको परिवारको जस्तै सम्बन्ध एकदमै नजिक भएको सम्बन्ध भएको मान्छेलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। भनेको आफूभन्दा उमेरले धेरै उच्च भए तापनि पदले धेरै भए पनि अथवा यो चाहिँ उमेरले धेरै भए तापनि परिवार जस्तै नजिक भएको अब सँगै काम गर्ने, सँगै बस्ने, सँगै पढ्ने साथीहरूलाई एकदमै सम्बन्ध नजिक भएको व्यक्तिलाई चाहिँ ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। अब छोरा र छोरीले अभिभावकलाई अथवा आमा बुवालाई चाहिँ ठाडो भाषा चाहिँ प्रयोग गर्ने कुरा सजिलै देख्न सक्ने अथवा सुन्न सक्ने भएको कारणले हो। भनेको अब छोरा र छोरी बिच अथवा आमा बुवा अभिभावक बिच चाहिँ सम्बन्ध एकदमै नजिकको है, त्यसको सम्बन्ध एकदमै प्रगाढ भएको हुनाले छोरा छोरीले आमा बुवालाई ठाडो भाषा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ सजिलै सुन्न सक्ने भएको कारणले हो। यो जस्तै भनेको माथि चाहिँ आमा बुवालाई अथवा अभिभावकलाई छोराछोरीले ठाडो भाषा प्रयोग गरे जस्तै शिष्ट भाषा अथवा ठाडो भाषा चाहिँ ख्याल गर्ने कुरा मात्र नभएर भनेको यो चाहिँ सम्मान गर्ने कुरा मात्र नभएर, ठुला बडालाई सम्मान गर्ने ख्याल गर्ने कुरा मात्र नभएर आत्मीय अथवा नजिकैको यो सम्बन्ध अथवा आत्मीय कुरालाई चाहिँ प्रकट गर्ने महत्त्वपूर्ण भूमिका पनि फानमालले खेलेको हुन्छ। भनेको आमा र बुवालाई छोराछोरीले ठाडो भाषा बोल्ने कुरा चाहिँ एकदमै तिनीहरूको सम्बन्ध नजिक छ, तिनीहरूको सम्बन्ध प्रगाढ बनेको छ भन्ने कुरा यो चाहिँ फानमालले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बुझ्नुभयो?